हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र आज चाहिँ हाम्रो सेकेन्ड डे है मुस्ताङमा। र आज चाहिँ हाम्रो राति चाहिँ राम्रो स्टे भयो है। अन्त तपाईँलाई म अलिकति यहाँ पछाडिको ब्याकग्राउन्ड देखाउनु मन पऱ्यो, देखाउनु पऱ्यो तपाईँहरूलाई। हेर्नुहोस् है, यस्तो ब्युटिफुल छ यहाँनिर। हेर्नुहोस् है, योहरू हेर्नुहोस् है, घरहरू, ढुङ्गाको घरहरू यस्तो पाराले। यी माथि यी अलिकति परबाट हेर्नु, यो पछाडि चाहिँ एउटा हिमाल रहेछ। त्यहाँदेखि यहाँ माथि चाहिँ एउटा के छ यहाँ, के छ यहाँ, गुम्बा टाइपको छ यहाँनिर। यो गुम्बा पनि रहेछ। र हाम्रो चाहिँ यस्तो छ यहाँनिर बसेको हामी चाहिँ। र यहीँ माथि एउटा यहीँनिर त्यो हेर्नुहोस् है, लु यहीँ माथिल्लोपट्टि चाहिँ यो चाहिँ आम्मा यस्तो दामी देखिरहेछ, यस्तो दामी यहाँनिर दामी देखिरहेछ। र केटाहरू यहाँनिर जिग्मेको सचिन, ओ जिग्मेको good morning, yes Sachin good morning. सबैजना बिजी छ केटाहरू यहाँनिर। यस्तो दामी यहाँबाट चाहिँ मजाले देखिरहेछ है। र यस्तै छ आज पनि अब मजाले घुम्ने। र यहाँको नजाराहरू चाहिँ यस्तो छ तपाईँको, हेर्नुहोस् है लु मजाको यो गल्ली जेरी गल्लीहरू भने यहीँ अगाडि छ। र तपाईँहरूलाई म कहाँ कहाँ हुन्छ के के हुन्छ देखाउँदै जानेछु है। यहाँ जुन पनि मजाले गएकै छैन अहिलेसम्म लागिरहेछ, यो डाँडा पनि छ यहाँ। र साथीहरू हेर्नुहोस् है, यो चाहिँ एप्पलको सुकुटी बनाएको रहेछ, एप्पल यसरी गरेर त्यो एप्पल चाहिँ हेर्नुहोस्, एप्पल मजाले सुकाइरहेछ एप्पलहरू। यहाँनिर दालहरू पनि सुकाइरहेछ। र केटाहरू बिजी छ यहाँ फोटो खिच्नेहरू, दामी पाराले खिचिरहेछ दामी। यहाँ चाहिँ साथीहरू एउटा चिज देखाउनु पऱ्यो तपाईँलाई, यहाँनिर चाहिँ नालाहरू नि काठकै हुँदो रहेछ, पानी चुहिरहेछ स्ट्रिटमा है। यहाँ स्ट्रिटमा पानी चुहिरहेछ, काठको नाला दामी। यहाँनिर चाहिँ यस्तो छ, यहाँको नजारा चाहिँ अहिलेको यस्तो भइरहेछ। यहाँनिर चाहिँ तपाईँको नेपालको झन्डा फरफरिरहेछ है। यहाँनिर चाहिँ हिमाली छ, दामी पाराले देखिरहेछ। अझै अहिले एकछिन दिनमा खुल्छ होला है, तर यस्तो छ अहिले चाहिँ, अहिलेको नजारा चाहिँ यस्तो छ। र म चाहिँ यहाँ माथि जाँदैछु, हेर्दै गर्नुहोस् होला के हुन्छ कसो हुन्छ है, यहाँ देखाउँदै जान्छु। यस्तो दामी दामी गलीहरू चाहिँ यहाँ चाहिँ आम्मामा दामी दामी जग्गाहरू छ, दामी लाग्यो है साथीहरू। तपाईँहरू पनि एकचोटि चाहिँ आउनुहोस् होला। यहाँनिर चाहिँ गुम्बा देखेँ मैले, गुम्बा चाहिँ यहाँ छ, एकचोटि आउनुहोस् होला यो गल्लीहरू घुम्नुको लागि। दामी छ, दामी दामी जग्गाहरू छ, मजा आउँछ यहाँनिर। साथीहरूसँग हामी चाहिँ योपालि साथीहरूसँग है अचानक ट्रिप बनाएर, अचानक भन्दा पनि हाम्रो धेरै अगाडिको प्लान थियो है। यो चाहिँ हाम्रो बकेट लिस्टमै थियो एउटा है, र यो चाहिँ हाम्रो फुलफिल भएको छ। यस्तो मजा आयो क्या, यस्तो दामी। र यस्तो जग्गा चाहिँ अब लाइफ टाइम एक्सपिरियन्स है। आम्बो दाउराहरू हेर्नु कहिलेदेखि आएको, ल हेर्नुहोस् है। यी चाहिँ यो चाहिँ आम्बो यही हिमालकै मुनि चाहिँ हामी चाहिँ दामी दामी दामी। यस्तो गल्लीहरू त अब भित्र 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 पुरै छ। र यहाँनिर चाहिँ गुम्बा पनि छ।
घुमाउनु कुदाउनु होइन, यस्तो घुमाउनु न।
यहाँनिर चाहिँ तपाईँहरू हेर्नुहोस् है, ए भेडाहरू पालेको छ।
अब यसलाई स्टप गर। म गरिदिन्छु पेन।
ओ यहाँ भेडाहरू हेर न,
पेन अहिले घुमाउ ल।
यहाँनिर एप्पल त लु, एप्पल त
एकछिन उता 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 एकछिन उता अझै उता अझै उता अझै उता।
यस्तो ल
स्टप गर।
What a beautiful भिलेजमा हामी चाहिँ आइपुगेको छ। यस्तो दामी क्या, लु स्वर्गमा आएको चाहिँ फिल भइरहेछ है।
त्यहाँ बस।
तर तपाईँहरू पनि एकचोटि चाहिँ आउनुहोस् होला मुस्ताङ, दामी। भेडाहरू रहेछ मजाले हेर्नुहोस् है, एप्पलहरू कुहेको एप्पलहरू चाहिँ यसरी यहाँनिर दिन्छ है भेडाहरूलाई। भेडाको गोठहरू चाहिँ यस्तो छ यहाँनिर, दामी पाराको, यस्तो दामी छ। अब यहाँबाट त के भन्नु, अब यहाँ माथि चाहिँ अब अलिकति घाम लाग्नु आँट्यो है, हेर्नुहोस् है यहाँ टुप्पोमा चाहिँ अलिकति घाम लाग्नु आँटेको छ। यस्तो दामी भ्यू भइरहेछ यहाँनिर चाहिँ, यस्तो दामी। केटाहरू सबैजनाले उयो गरिरहेछ, भ्लग गरिरहेछ है। तर अब यहाँ त अब एकताल आउनु पर्ने हो है, पाउने छ, अब घरिघरि आउनु पाउँदैन होला, यसरी खिची चाहिँ राख्नु पऱ्यो नि त अब, होइन साथीहरू? के के भन्नुहुन्छ? यहाँ अगाडि यहीँ हिमालको फेदमा हामी है। र अझै आज अझ हाम्रो धेरैवटा छ मुस्ताङको, धेरैवटा जग्गामा जाने है प्लान छ, र त्यहाँ जाने। अब यहाँ चाहिँ बिहान भएर अलिकति यो चाहिँ बिहानै भयो नि त। यो गल्ली पनि म अलिकति तपाईँहरूलाई देखाउनु पऱ्यो, यस्तो दामी गल्ली हेर्नुहोस् है। लु लु लु, यो चाहिँ कलर बिनाको अब यस्तो दामी गल्ली चाहिँ हेर्नुहोस् है, आम्मा क्या दामी गल्लीहरू छ है।
त्यो चाहिँ नेचुरल हो, विदाउट कलर।
यस्तो छ है, दाउराहरू राखेको जग्गाहरू चाहिँ एकदमै दामी छ। अब के गर्नु कसरी अब यो त एक्सप्लेन गर्नै सक्दैन, आम्मा यसको ब्युटीहरू यहाँनिर एक्सप्लेन गर्नै सक्दैन। र यति नै हो है, यस्तै हुन्छ, तपाईँहरूलाई देखाउँदै जान्छु। र मुस्ताङको तपाईँलाई के के हुन्छ कसो हुन्छ साथीहरू हेर्नुहोस् है, आमा यस्तो दामी दामी गल्ली है। मुस्ताङको गल्लीहरूमा, मार्फाको गल्लीहरूमा आउनुहोस् होला। यो त आज हाम्रो सेकेन्ड डे हो मार्फामा है, तर मजा आउँदैछ है साथीहरू। अन्त तँलाई कस्तो लाग्यो भन्न तिर पनि?
दामी लाग्यो नि म त। यो ढुङ्गाको त फर्स्ट टाइम हो यस्तो होइन।
यो माथिको देखाइदिउँ न, यो माथिको यो त हाम्रो फर्स्ट,
यो त मैले पहिला भिडियोमा युट्युबहरूमा हेर्नु त हेरेको, तर होइन लाइभ देख्दाखेरि चाहिँ तर स्याटिस लाग्यो तर दामी नि, नाइस।
हामीले त खालि युट्युबमा मात्रै हेरेको, भिडियोमा मात्रै हेरेको है। क्या दामी बनाइदिएको है, यो त हेरिटेज हो नि हौ, होइन?
ढुङ्गाको
यो गल्ली चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ हाम्रो साथीहरू आउनु होइन साथी, यो हाम्रो हेमन्त
यो चाहिँ हो।
ए गुड मर्निङ।
साथी, यहाँ हेमन्त साथी, यहाँ दावा चाहिँ। अन्त तिमीहरूलाई चाहिँ अब कस्तो लाग्यो अब तिमीहरूलाई होइन मुस्ताङको ट्रिप चाहिँ?
यो चाहिँ अब एकदमै दामी। हिजोसम्म अलिकति यो थियो, तर आज यो जेरी गल्लीहरू देखेर चाहिँ यति साह्रो मन खुसी भयो कि टाइममा हामी आज यहीँ बिताउँथ्यौँ, टाइम छैन नि त, माथि भ्यू पोइन्ट जानु छ, यो जानु, यति साह्रो नेचुरल। अब योहरू हेर्नु न आमा, यो त
यो गल्ली निक्लेको चाहिँ हामी चाहिँ अहिले जेरी गल्ली होइन, यो तपाईँलाई यहाँ देखाउँछ है।
है
यहाँनिर एकैछिन यहाँ हाम्रो जिग्मीको हरायो, कहाँ गयो?
यहाँ डिटेलिङ हेर यहाँनिर।
यो चाहिँ जेरी गल्ली भन्ने है।
अब यो चुना बाहिर अब त्यो पोतेको मात्रै होइन, भित्रभित्रसम्म लगाइदिएको छ नि चुना त, कस्तो लगाएको होला यो है।
लु यो चाहिँ जेरी मुभीको, त्यही त यो चाहिँ जेरी गल्ली, त्यो जेरी मुभीको जुन चाहिँ सुटिङ भएको थियो है, त्यो उनीहरूकै नाममा चाहिँ यो मुभीकै नाममा चाहिँ जेरी गल्ली भन्ने है। यस्तो दामी क्या।
एउटै हो नेपाली।
हजुर तपाईँहरू चाहिँ थकाली है?
हामी थकाली हो।
ए यहाँ हजुर हजुर,
घर कहाँ हो?
हामी उता दार्जिलिङ।
ए दार्जिलिङ हो।
हजुर,
कस्तो दामी तपाईँहरूको जग्गा त आमा, हामीले त भिडियोमा मात्रै हेरेको, यस्तो दामी रहेछ तपाईँहरूको जग्गा त आमा।
रियलमा त झन् आमा
तपाईँहरू त हजुर
एकदम पुरानो गाउँ।
पुरानो।
एकदम पुरानो गाउँ है।
मोटर बाटोले गरेर ऊ त खेतीबाट मोटर बाटो लग्यो।
हजुर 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 हजुर,
हजुर हजुर,
अनि अहिले हाम्रो गाउँ चाहिँ यो पुरानै गाउँ हो
पुरानो गाउँ। हजुर, स्वर्गीय रहेछ, स्वर्गीय
ए तपाईँहरूको त स्वर्ग रहेछ, स्वर्गै रहेछ नि गाउँ त।
भनौँ। अब ठिकै छ, एकदम पुरानो गाउँ हो।
हजुर हजुर, यस्तो राम्रो गाउँ। हजुर हजुर, यति राम्रो पाराले।
पहिला पहिला त यो ढुङ्गाहरू नै हाले थिएन,
थिएन।
हजुर हजुर
यो तपाईँको बनाएको कति वर्ष भयो होला?
थाहै छैन जिजुबाटीहरूको हो।
तपाईँलाई थाहा छ नि? त्यतिकै छ, त्यति बेलादेखिको
त्यतिको त्यति हो। यो त 200 वर्ष नै भयो कि यो घरहरू त।
भयो होला है, 200 वर्ष हुन्छ है।
हजुर हजुर,
यो घर सबै कोही कोही थपेर नयाँ बनाएको छ, यिनीहरू नै पुरानो हो, अनि यिनीहरू नयाँ थपेर बनाएको।
नयाँ बनाएको छ, पुरानो थपेर बनाएको।
सबभन्दा पुरानो त यो घर हो, मेरो दिदीको घर।
उयो लाइब्रेरी यो लामो यो यो यो
होइन, लाइब्रेरी होइन, लाइब्रेरी त नयाँ हो।
यो ए
यो अफिस हो।
हजुर, अफिस। अच्छा अच्छा,
हाम्रो घरमा चाहिँ पहिला मन्त्री थियो, अनि अहिले आफ्नो घरमा अफिस राख्यो राजापाटी।
ए राजा, ए अच्छा अच्छा,
एकदम पुरानो घर हो।
ए हजुर, यस्तो राम्रो।
पुरानो है। दामी दामी। यहाँ चाहिँ तपाईँहरू यस्तो दामी जग्गामा बस्छ।
तर सबभन्दा यहाँ
तपाईँहरूको दार्जिलिङ
दार्जिलिङ हाम्रो पनि पहाडै हो, तर उयो यस्तो
हजुर हजुर, यो चाहिँ सबभन्दा पुरानो घर अरे क्या।
चिसो चाहिँ छैन।
पहिलादेखि छ नि त।
जिल्ला कार्यालय, राष्ट्रिय प्रजातान्त्रिक पार्टीको रहेछ नि त्यहाँ चाहिँ जिल्ला कार्यालय।
हजुर,
मुक्तिनाथ दर्शन भइसक्यो।
अब जाने।
यहाँ चाहिँ जेरी गल्ली है, यस्तो दामी जेरी गल्ली। यो चाहिँ बिहानको, तर बिहानको आज चाहिँ हामी फेरि माथि मुक्तिनाथतर्फ जाँदैछौँ है। त्यही बिहानको हामीले भिडियो लिनै पऱ्यो, सुट गर्नै पऱ्यो है। अब दिउँसोतिर हुँदैन हामी, तर हिजो बेलुका चाहिँ भिडभाड थियो है, बेलुकाको पनि छ मेरोमा यहाँ। यो चाहिँ आज बिहानको यस्तो दामी। यहाँनिर चाहिँ लु मुस्ताङको गुम्बा रहेछ है, यहाँ गुम्बा छ। गुम्बामा भित्र चाहिँ यहाँनिर चाहिँ मोनास्ट्री है। अब हामी मोनास्ट्री जाँदैछौँ यहाँनिर। यस्तो दामी क्या, अब यो चाहिँ अब शब्दमा बयान गर्नै सक्दैन, तर अब शब्दमा बयान गर्नु पनि सक्दैन। अन्त के भन्नु, शब्दमा बयान गर्नु सक्दैन है। तपाईँहरूलाई आँखाले हेरेको चाहिँ अझै आफ्नै आँखाले हेरेको चाहिँ यस्तो दामी छ क्या यहाँ। आम्मामा, आफ्नै आँखाले हेऱ्यो भने चाहिँ दामी छ। के भन्नु अब यो यहाँको भ्यूहरू चाहिँ अब यहाँ चाहिँ यस्तो छ। लु गुम्बामा गुम्बाको लागि हामी जाँदैछौँ। यस्तै भिडियोहरू बनाउने हो। साथीहरू हेर्नुहोस् होला, राम्रो छ गाउँ, मार्फा गाउँको चाहिँ हो। गुम्बा चाहिँ ऊ ओ यहाँ प्लेन, यहाँनिर प्लेन है, यहीँ चाहिँ प्लेन पनि यहीँ देख्दो रहेछ नि। ए र यहाँ गुम्बाको लागि उकालो चढ्दैछ, थाक्दो रहेछ। यहाँनिर चाहिँ गुम्बाभित्र के छ हेर्नुहोस् है, यो गाउँको नजारा, हिमालको नजाराहरू कतिचोटि देखाउनु यही है। यही सुक्खा डाँडाहरू तपाईँहरूलाई यो गाउँको दाउराहरू राखेको यति साह्रो ब्युटिफुल। यति यो चाहिँ टोटल्ली फेरि एप्पल गार्डनहरू यहाँ रहेछ। बिचमा अलिकति हामी ढिलो भएछ, एप्पल टिपिसकेको छ ठिक्कै। एप्पल टिपिसकेको कारणले गर्दाखेरि एप्पल चाहिँ हामीले देखाउन सकेन। आम्मामामामा वाह साथीहरू के भन्नु अब, कस्तो दामी। तपाईँहरूलाई बेसी अल्छी लाग्छ होला है, मैले एउटै चिज देखाउँदा, तर मलाई चाहिँ अब के भन्नु यस्तो दामी लाग्यो क्या। यहाँ गुम्बा, यहाँनिर गुफा जस्तो रहेछ,
है।
कस्तो दामी नि हौ। आम्बो यहाँ हेर न, यतिमा आउनु, यहाँ मलाई पनि खिच्दा चाहिँ यहाँ पक्रेर यताबाट ल, उता उयो हुन्छ।
ल ओके,
आम्बो यो वरिपरिको देखा, यो गुम्बाहरू हेर वरिपरिको, मलाई देखाउनु यो वरिपरि यस्तो दामी दामी।
ल
कस्तो लाग्यो तिमीलाई भन न, कस्तो लाग्यो?
दामी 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 लाग्यो, दामी
तर जे होस् हाम्रो यो मुस्ताङको ट्रिप चाहिँ अब कति झन्डै 2 वर्ष जस्तो प्लान गरेँ, हाम्रो बकेट लिस्टमै थियो है, तर आज चाहिँ हाम्रो सक्सेस भएको छ है।
सक्सेस भएको छ।
एकदमै खुसी लागिरहेछ। त भगवान्लाई पनि धन्यवाद दिन्छु है, र मेरो साथीभाइहरूलाई अब हामीले प्लान मिलायो र हामी एकदमै खुसी छौँ हामी है। र यसरी नै अब अरू पनि डेस्टिनेसन छ अझै दामी दामी है।
दुईजना देखाउनु
र यस्तै छ, हामी दुईजना चाहिँ अब एकदमै खुसी।
एकदम दामी खुसी।
ए दामी। यहाँनिर गुम्बाभित्र है, गुम्बाभित्र छिरे, वा यहाँ दामी रहेछ यहाँ त। आम्मामामा के ल्याएन हामीले त, दामी गुम्बा। ओ मने पे मेहोर, ओ मने पे मेहोर, मने पे मेहोर, ओ मने पे मेहोर। दामी पुरानो गुम्बा यस्तो छ यहाँको वरिपरि, यस्तो ब्युटिफुल हेर्नुहोस् है। यहाँनिर वरिपरिको चाहिँ यस्तो दामी रहेछ, घाटै घाटको। आम्मामामा क्या दामी। यहाँनिर चाहिँ हेर्नुहोस् है, यस्तो दामी दामी रहेछ उहिलेको गुम्बामा। यहाँनिर तपाईँहरूले पनि दर्शन गर्नुहोस् होला मुस्ताङ मार्फाको गुम्बाको। र अब साथ पनि बोक्नु रहेछ, जानुपर्छ। हाम्रो चाहिँ यहाँनिर सपिङ है, के भन्छ यो एप्पलको यो सुकुटी, टिमुरको यो यस्तो मिठो हुँदो रहेछ क्या यो टिमुरको के भन्दो रहेछ। यहाँ जिम्बुहरू पनि छ, हेर्नुहोस् है, लु देख्नु भएको छैन भने जिम्बु सिम्बु सबै छ यहाँनिर, सबै सपिङ हुँदैछ केटाहरूको। अब चाहिँ सपिङ गरिसकेर चाहिँ हामी चाहिँ लाग्दिने, यहाँनिर चाहिँ लाग्दिने है हामी चाहिँ।
लु मेरो ल
ल ल यहाँनिर चाहिँ हामीले एप्पल किन्दैछ हो। यहाँनिर चाहिँ गोल्डन एप्पल रहेछ, यहाँनिर चाहिँ गोल्डन एप्पल,
यो पनि रहेछ कि यो त 150 मात्रै अरे, त्यो यो त्यतिको हुँदैन रहेछ।
यहाँ गोल्डन एप्पल किन्दैछ है। एप्पल चाहिँ यहाँनिर यसले किन्दैछ, यहाँनिर म पनि लाने एप्पल। र हामी चाहिँ अब यहाँबाट मार्फाबाट निक्लेको, यहाँनिर पछाडि केटाहरू सबैजना आउँदैछ यहाँ। ल है छिटो, यहाँनिर सबैजना आउँदैछ है केटाहरू। हामी चाहिँ यहाँबाट चाहिँ अब माथि मुक्तिनाथतिर जाने। र मार्फा चाहिँ यति नै यसपालिको लागि। ल केटाहरू यहाँनिर एकदम सबजना आउँदैछ, यहाँ सबजना आउँदैछ।
यो चाहिँ दामी रहेछ नि त माथि, आमामामा हिमालको यस्तो दामी। र साथीहरू म चाहिँ यहाँनिर चाहिँ एप्पल घारीमा चाहिँ आएको छु, सबै टिपिसकेको रहेछ, तर हामी चाहिँ अलिकति ढिलो भएपछि यहाँ चाहिँ एउटा बोटमा चाहिँ अलिकति रहेछ। ए चाहिँ तपाईँहरूलाई म देखाउँछु है। यहाँनिर चाहिँ डल्लै यहाँनिर चाहिँ छ एप्पल चाहिँ। ए एप्पल चाहिँ यस्तो मजाले फलिरहेछ साथीहरू, हेर्नुहोस् है, दामी पाराले एप्पल फलिरहेछ, यस्तो दामी मजाले। यहाँ माथि चाहिँ यस्तो डाँडा छ। र साथीहरू हामी चाहिँ यहाँबाट मार्फाबाट चाहिँ निक्लेको, सबै एप्पल गार्डनहरू अलिकति ढिलो भयो हामी है। यहाँनिर ए हेर्नुहोस् है, यस्तो दामी एप्पल गार्डनहरू छ, जम्मै एप्पलको रुखहरू। तर हामी चाहिँ ढिलो भयो, ढिलो भएको कारणले गर्दाखेरि चाहिँ एप्पल चाहिँ देख्नु पाएन। अलिअलि यहाँ बिचबिचमा चाहिँ मात्रै रहेछ र एप्पल चाहिँ त्यहीँबाट टिपेर खानेको लागि चाहिँ सोचिरहेको थिएँ, तर त्यस्तो चाहिँ भएन। र यहाँ चाहिँ याक पनि रहेछ है, हेर्नुहोस् है,